त्यही उद्देश्यबाट चाहिँ हामीले अहिले जेन्जीलाई चाहिँ एकीकृत सबैबाट चाहिँ एकीकृत भएर चाहिँ अब युवा शक्तिहरू पनि चाहिँ एउटा लाग्नुपर्छ भनेर यो जुन कार्यकै लागि पनि सम्भवतः हामी भेट भएको छौँ र एजेन्डामा विभिन्न छलफल अब 14 जिल्लाबाट आउनुभएको छ विभिन्न संयोजकज्यूहरू, अब हामी त्यसमा छलफल गर्ने नै छौँ। र अब अहिले मेन भनेको चाहिँ देशलाई जुन जेन्जी आन्दोलनको जुन माग थियो, एउटा जुन यो भ्रष्टाचार चाहिँ अन्त्य हुनुपर्छ, त्यसमा सुशासन कायम हुनुपर्छ भन्ने जुन एउटा, अनि अर्को चाहिँ अब यो जेन्जी आन्दोलन निम्त्याउनलाई जुन एउटा सामाजिक सञ्जाल अहिले तपाईँहरूले पनि जुन प्रयोग गरेर चाहिँ एउटा कुना कुनाको एउटा समस्याहरू चाहिँ तपाईँहरूले उजागर गर्न पाइराख्नु भएको छ। यो यस्तो कुराहरूलाई चाहिँ जुन सरकारले कमजोर पक्ष लिएको थियो, अब हामी चाहिँ मेन कुरा भनेको चाहिँ अब सम्पूर्ण जिल्लाका सम्पूर्ण जेन्जी साथीहरूलाई चाहिँ यही मिडियाको भिडियो मार्फत पनि अब हामी चाहिँ एकता हुनु जरुरी छ। अब युवा शक्तिहरू यदि हामी एकता भएनौँ भने अब पुरानो दलहरू अहिले नै पनि उठ्न थालिसकेको स्थिति छ। उहाँहरू आफै कानुनको कुरा गर्नुहुन्छ, तर अब त्यो 21 जना मार्नेलाई अहिलेसम्म त्यो छानबिन आयोग जुन गठन गरेको थियो, उहाँ चाहिँ केपी शर्मा ओली एउटा देशको सम्माननीय पूर्व प्रधानमन्त्री जुन हुनुहुन्थ्यो, उहाँले नै चाहिँ एउटा छानबिन आयोगै मान्दिनँ भन्ने खालको एउटा जुन अभिव्यक्ति उहाँ जस्तो एउटा जुन एउटा देशको चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो देशमा रहेर चाहिँ उहाँले एउटा पार्टीको चाहिँ परिधिभित्र रहेर एउटा देशको एउटा चाहिँ गौरवशाली पार्टी हालेर उहाँ एउटा त्यस्तो टाइपको कुरा गर्दै हुनुहुन्छ। यो चाहिँ एकदम यसलाई चाहिँ अब अहिलेको सरकारले जुन अघि यहाँ हाम्रै दाईहरूले पनि भन्नुभयो, अहिले जुन पुरानो डिआइजीले चाहिँ कारबाहीको लागि निर्देशन दिँदाखेरि पनि उहाँले चाहिँ नमानेको स्थिति पनि थियो। तपाईँहरूले पनि त्यो कुराहरू देखि नै रहनु भएको थियो होइन? यो हिसाबले
सर सुन्नुहोस् न, तपाईँहरूको अहिलेको माग चाहिँ नि सर, केपी ओली र प्रचण्ड शेरबहादुर देउवालाई जेल हालेपछि चाहिँ देश बन्ने हो के हो?
हजुर हाम्रो कुनै व्यक्तिवादी तोकेर म भन्दिनँ, मेरो चाहिँ यो
व्यक्तिवादी हो कि के हो? तपाईँले के जेल हाल्नु पर्यो प्रमाणित गरेर, कि चुनाव गराउनलाई त उनीहरूको विश्वास लिनु पर्यो होला नि त।
हो मैले जेल हाल्ने चाहिँ मसँग अधिकार छैन।
तपाईँहरूको फलोअप मैले गरिरहेको छु सुरुदेखि नै होइन, तर तपाईँले जेल पनि हाल्नु नसक्ने होइन, अनि त्यस पछाडि तपाईँहरूले चुनाव पनि गराउन नसक्ने हुनुभयो क्या।
हजुर हजुर यस्तो हो सर, अब
अब के हो तपाईँहरूको खास?
हजुर हजुर यस्तो हो, अब तपाईँले यो क्वेसन गरिदिनु भयो, सर्वप्रथम त तपाईँलाई धन्यवाद छ। चुनाव गराउन नसक्ने सक्ने भनेको
कि जेल हाल्नु पर्यो प्रमाणित गर्नुहोस् न, प्रुफ ल्याउनुहोस् न, भ्रष्टाचारी चलोस् भन्ने
प्रुफ गर्नलाई त छानबिन आयोग गरेको छ नि त।
त्यो चाहिँ यस्तो हो क्या सर, आयोग छानबिन आयोगबाट चाहिँ प्रतिवेदन आउनु
छानबिन आयोगमा उहाँले बयानै दिनुभएको छैन। छानबिन आयोगमा
होइन, त्यो आएन
दिनुहोस्, त्यहाँबाट चाहिँ अगाडि बढ्छ नि त।
जस्तै म
भाट तपाईँहरूको मैले यति फलो सुन्नु न, तपाईँहरूको फलो मैले यति गरिरहेको छु,
अहिले नै तपाईँको आजको भोलि नै त हुँदैन नि त।
हजुर हो
भाटभुङ्गीको पनि गर्छु, त्यो के कसको घर जल्यो नि धरानमा, मलाई त खेद्यो पनि खुकुरी पनि डखट्यो होइन, त्यहाँ तपाईँहरूको प्रतिवेदनमा आएन, यी हाम्रो नवीन भाइ छ नि होइन, मैले फलो गरिरहेको छु क्या, तपाईँहरूले त्यो प्रतिवेदन ल्याउनु नसक्ने, तर त्यो पुरानो पार्टीलाई तपाईँले विश्वास पनि लिनु भने चुनाव पनि नहुने अवस्था चाहिँ छ है।
हो हजुर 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 हजुर
के तपाईँले जेल हाल्नु पर्यो होइन?
होइन, जेल भनेको चाहिँ अब यसमा मलाई थोरै स्पष्टीकरण हुन्छ, म थोरै थोरै बोल्छु ल।
प्रुफ गर्नुहोस् न त, प्रुफ गर्नुहोस् त, अलिक प्रुफ के हो त?